नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह 4 सहायकको द्वितीय चरणको द्वितीय पत्रको समूह क अन्तर्गत समूह क को युनिट 4 मा छ संस्थागत सुशासन। सो अन्तर्गतका महत्त्वपूर्ण टपिक्सहरू। संस्थागत सुशासनका सरोकारवालाहरू। सङ्गठनभित्र संस्थागत सुशासन गर्न मालिक हुन्छ, कर्मचारी, अन्तर्राष्ट्रिय निकायहरू हुन्छ, प्रतिस्पर्धी सङ्गठन हुन्छ, नियमनकारी निकाय हुन्छ, सरकार हुन्छ, आपूर्तिकर्ता हुन्छ र ग्राहक हुन्छ। यसरी सुशासन कायम गर्न सरकार राख्ने तत्त्वहरू देहाय बमोजिम छन्। त्यसै गरी संस्थागत सुशासनको परिचय। संस्थाको सञ्चालनमा प्रचलित ऐन, नियम, कानुन, विधि र प्रक्रियाको पूर्ण पालना गर्दै अधिकार र जिम्मेवारीको प्रष्ट बाँडफाँड गर्ने शक्ति, सन्तुलन र नियन्त्रण गर्ने व्यवस्थापकीय औजारलाई संस्थागत सुशासन भनिन्छ। यसले सङ्गठनको सम्पूर्ण सरोकारवालाहरूको हित संरक्षण गर्दै विधि र प्रक्रिया अनुसार सङ्गठन सञ्चालनमा भूमिका खेल्दछ। निजी क्षेत्रलाई नाफा आर्जन र जिम्मेवारी बनाउँदै सरकारवालाहरूको हित समेत संरक्षण गर्ने यो अवधारणा आएको हो। सन् 1990 को दशकमा संस्थागत सुशासनको अवधारणा सुरुवात भएको थियो। बैंक तथा वित्तीय संस्थामा बासेल कमिटीले संस्थागत सुशासन सम्बन्धी अवधारणा र सिद्धान्त जारी गरेसँगै बैंकिङ क्षेत्रको सुशासन प्रवर्धन गर्न नीतिगत र कानुनी व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा संस्थागत सुशासन प्रवर्धनका व्यवस्थाहरू राखिएको छ। अर्को टपिक संस्थागत सुशासनका सिद्धान्त तथा आधारभूत तत्त्वहरू। एकमा छ सञ्चालक समितिको गठन प्रक्रिया, दुईमा छ सञ्चालक समितिको काम, कर्तव्य र अधिकार, तीनमा छ सञ्चालकको योग्यता र नियुक्ति प्रक्रिया, चार नम्बरमा छ स्वतन्त्र सञ्चालकको व्यवस्था र पाँच नम्बरमा छ स्वतन्त्र लेखा परीक्षण, छैटौँ नम्बरमा छ जोखिम पहिचान र मूल्याङ्कन, सातौँ नम्बरमा छ जोखिम व्यवस्थापन संयन्त्र, आठौँ नम्बरमा छ नियमनकारी निकायको भूमिका, नौ नम्बरमा छ कानुन परिचालन। त्यसै गरी अर्को टपिक छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा संस्थागत सुशासन सम्बन्धी व्यवस्थाहरू के के छन् भन्यो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा संस्थागत सुशासन प्रवर्धन गर्न देहायका प्रक्रियाहरू गरिएको छ। एकमा ऐनको दफा 14 मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था छ। दफा 15 मा सञ्चालकको पदावधि छ। दफा 16 मा सञ्चालकको योग्यता छ। दफा 17 मा स्वतन्त्र सञ्चालकको योग्यता छ। दफा 18 मा सञ्चालकको अयोग्यता छ। दफा 19 मा सञ्चालकको पदमा बहाल रहन नसक्ने अवस्था छ। दफा 20 मा संवैधानिक पद धारण गरेको व्यक्ति पद धारण गर्न नपाउने व्यवस्था छ। दफा 22 मा सञ्चालक समितिको काम, कर्तव्य र अधिकार छ। दफा 23 मा सञ्चालकको जवाबदेहिता र उत्तरदायित्व छ। दफा 28 मा सञ्चालकको भत्ता र सुविधा छ। दफा 29 मा कार्यकारी प्रमुखको नियुक्ति र शर्तहरू छन्। दफा 30 मा कार्यकारी प्रमुखको काम, कर्तव्य र अधिकार छ। दफा 59 मा बासलात नाफा नोक्सान हिसाब राख्ने। दफा 60 मा लेखा परीक्षण समिति। दफा 61 मा लेखा परीक्षण समितिको काम, कर्तव्य र अधिकार छ। दफा 62 मा लेखा परीक्षण छ। दफा 63 मा लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक छ। दफा 66 मा लेखा परीक्षकको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को टपिक छ संस्थागत सुशासनमा देखिएका समस्याहरू। खराब अथवा कमजोर संस्थागत सुशासनका विशेषताहरू पनि यही हो। यसमा के हो, संस्थागत सुशासनमा देखिएका समस्याहरू भन्नु अथवा खराब तथा कमजोर संस्थागत सुशासनका विशेषता भन्नु एउटै हो। यसको नम्बर 1 मा छ सञ्चालक समिति विशेषज्ञभन्दा नातावाद र मिलेमतोमा नियुक्ति हुने गरेको। दुईमा छ बैंकिङ कानुनमा संस्थागत सुशासनका पर्याप्त नीतिगत व्यवस्थाहरूको अभाव। तीनमा छ नियमनकारी निकायको नियमन क्षमता कमजोर छ, नियमन परम्परागत छ। चारमा छ सरकारवालाहरू पर्याप्त सूचनाको अभावले हित संरक्षण गर्न नसकेको। त्यसै गरी छैटौँ नम्बरमा छ बैंकिङ कानुनको परिपालना कमजोर हुनु। सातौँ नम्बरमा छ बैंकहरू मिलेर प्रतिस्पर्धालाई साँघुरो बनाउनु।
त्यसैगरी अर्को नम्बरमा छ जोखिम पहिचान, विश्लेषण र व्यवस्थापनमा कमजोर हुनु। यसलाई यसरी निष्कर्षमा पनि लेख्न सकिन्छ, निष्कर्ष पनि ट्राई गरौँ। संस्थाको मुनाफा आर्जन र सरोकारवालाहरूको हित संरक्षणलाई सन्तुलन गर्न औजार संस्थागत सुशासन हो, गर्ने औजार संस्थागत सुशासन हो। यसले सम्पूर्ण सरोकारवालाहरूलाई स्वार्थ र रुचिहरूलाई सम्बोधन गर्छ, साथै संस्थालाई विधि, नियम र प्रक्रिया अनुसार सञ्चालन गर्छ। हस् त, धन्यवाद।